चन्द्रपुर नगरपालिका 1 मा रहेको पौराई ब्रह्मस्थान मन्दिरको स्थापना प्रथम राणा प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणाले गरेको विश्वास गरिन्छ। जङ्गबहादुर राणाले तराई क्षेत्रमा वर्षातको समयमा शिकार खेल्न जाँदा आफ्ना सेनाहरूसहित पौराईमा बास बसेका थिए। बास बस्ने क्रममा उनका सम्पूर्ण सेना अचानक हराएकाले त्यहाँ ब्रह्मस्थानको स्थापना गरी नजिकै भगवतीको स्थान बनाई पूजा अर्चना गरेपछि सेनाहरू भेटिएको भन्ने किंवदन्ती रहिआएको छ। यस ब्रह्मस्थानसँगै राजदेवी लगायतका देवीहरूको मन्दिर रहेका छन्।
जङ्गबहादुर शिकार खेल्दै भनेर राजघाट बसेर यहाँ शिकार खेल्न आए। त्यो बेलादेखि नै उनी चाहिँ यहाँ आएपछि उनको सेनाहरू जब शिकार खेल्न भनेर लागे, त्यो सेनाहरू अलप भयो। अनि अलप भएपछि उनलाई निन्द्रा लाग्यो। त्यही पिपलको रुखमा चाहिँ यसो अडेसो लाएर सुत्दाखेरि अनि पौराई ब्रह्म बाबाले चाहिँ सपना दिनुभयो, म यहाँ ब्रह्म छु, मेरो साथमा चाहिँ सातवटी कन्याहरू छन्, राधे माता, वनशक्तिमाई, कालीमाई, गोरीमाई, चिरियामाई र वनशक्तिमाई सातवटा कन्याहरू छन्। यिनको लागि चाहिँ पञ्चबली देऊ अनि मेरो लागि चाहिँ लड्डु खिर बाबर चढाऊ।
यस मन्दिरमा हरेक शनिबार पूजाआजा गर्ने भक्तजनको भिड हुने गर्छ। विशेष गरी श्रावण महिना, नवरात्रि, दशैंमा भक्तजनहरूको खोइचो लाग्ने गर्छ। यहाँ रौतहटका मात्र नभई छिमेकी जिल्लाहरू र भारतबाट पनि भक्तजनहरू पूजा गर्न आउने गरेका छन्। यो मन्दिरमा बोका, कुखुरा, हाँस, परेवा लगायतका पशु बलि दिने चलन पनि रहेको छ। यस क्षेत्र वरपर बस्ने स्थानीयले अझै पनि हरेक शनिबार खनजोत, घाँस दाउरा गर्नेदेखि घर बढार्ने, कपाल कोर्ने, पाहुनालाई खाना दिने जस्ता कार्यहरू निषेध गर्ने गरेका छन्। यहाँ हिन्दूले मात्र नभई सबै धर्मावलम्बीले शनिबार बार्ने चलन छ। शनिबारको दिन खनजोत गरेमा बाली नाली, घर परिवार तथा घरमा पालेका पशुपक्षीमा हानि नोक्सानी हुने विश्वास स्थानीयले गर्ने गर्छन्। ऐतिहासिक महत्वको यस पौराई ब्रह्मस्थान मन्दिरलाई थप व्यवस्थित गर्नुपर्ने आवश्यकता स्थानीयले महसुस गरेका छन्।
अब भोलिको दिनमा मेरो त विशेष गरेर के आग्रह छ भने यहाँको स्थानीय बासिन्दाको पनि जीविकोपार्जनमा टेवा पुग्ने गरी तराई टप भ्यू त्यो माथिबाट चाहिँ त्यो बाटोबाट यो टेक एरिया बनाउँदै 8वटै जिल्ला देखिन्छ मध्य प्रदेशका, त्यसलाई अवकलन गर्दै ट्याक्कै बुद्ध विहार गोपालकुटीको सिरानमा रहेको अहिलेको बुद्ध विहार हुँदै नुन्तर हुने बाटो र होमस्टेसम्म चल्ने सक्ने अवधारणा ल्याएर एउटा गुरु योजना बनाएर नेपाल सरकारको विशेष ध्यान जाओस्।
धार्मिक पर्यटकीय महत्वको यस मन्दिरको संरक्षणमा स्थानीय तहले पनि उत्तिकै चासो देखाएको छ। मन्दिरको समग्र विकास र प्रवर्धनको लागि योजनाबद्ध ढंगले काम गरिरहेको दावी स्थानीय तहको छ।
र यसको संरक्षणको लागि चन्द्रपुर नगरपालिकाले त्यसलाई हामीले वर्षेनी तपाईँको ठेक्कामा 15-16 लाख रुपियाँमा चाहिँ त्यसको ठेक्का चाहिँ जान्छ र त्यसबाट चाहिँ उठेको रकमबाट चाहिँ 40% चाहिँ 40 अथवा 60% हेरेर त्यसको चाहिँ त्यसैको सौन्दर्यकरण अरू विभिन्न तपाईँको कामहरू गर्नको लागि चाहिँ हामीले छुट्याएका हुन्छौँ।
राणाकालीन सभ्यता बोकेको यस मन्दिरको संरक्षण र सम्वर्धनका साथै थप खोज, अन्वेषण तथा अनुसन्धान जरुरी छ। यस क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलकै रूपमा पनि विकास गर्न सकिने सम्भावना रहेको छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।